सबैलाई ढोक दिए।
यो बन्द गरेर त यार
होइन ठिक छ, होइन ठिक छ, होइन ठिक छ, के फरक पर्दैन।
विशाल दाले दिउने।
जिन्दगी बर्बाद छ हौ। तर मिडिया आएको छ कि आज?
मेरो मलेसियामा नाम रहेको स्याक्सी बुढो हो है साथीहरू, स्याक्सी बुढो हो।
भिडियो चाहिँ भएर हिँड्छ, मलाई मार लागेको। हेलो गाइज, हामी चाहिँ आज आइतबारको छुट्टीको बसाइमा छौँ र हामी आज चाहिँ बिएम त हामी घुमिसक्यौँ मलेसिया पेनाङको र त्यसपछि भनेको हामी जाँदैछौँ बिएममा चाहिँ सम्पूर्ण साथीहरूलाई चाहिँ भेटघाट भइसक्यो र हामी त्यसपछि भनेको जाँदैछौँ यता तमान सुकुममा। तमान सुकुममा हुनुहुन्छ हाम्रो धेरै साथीहरू र उहाँ चाहिँ उता चाहिँ हाम्रो
लामा ब्रान्ड है।
क्यारिम बोर्डको विशेष प्रतियोगिता भइरहेको छ होइन, होइन सम्धि?
एकदम खतरा छ गाइजहरू,
र हामी जाँदैछौँ र प्रतियोगिता हेर्नेछौँ र हामी साथ सपोर्ट गर्नेछौँ सम्पूर्ण साथीहरूलाई होइन। र हाम्रो आजको आइतबारको बसाइ चाहिँ यसै गरी बित्दैछ भन्नु पऱ्यो
अझै बाँकी छ धेरै रमाइलोहरू,
र बाँकी रमाइलोहरू तपाईँहरूलाई अपडेट गराउने नै छु भन्न चाहन्छु।
धैर्य गर्नु होला।
हेलो गाइज, अहिले चाहिँ म बिएमबाट चाहिँ घुमेर फाइनल्ली चाहिँ यता तमान सुकुममा चाहिँ मनोकामना होटलमा चाहिँ आइपुगेको छु गाइज। र यहाँ चाहिँ विभिन्न खेल क्यारम बोर्ड चाहिँ प्रतियोगिता भइरहेको छ गाइज। र यहाँ चाहिँ के हो भने तपाईँको फर्स्ट प्राइज चाहिँ 1500 र सेकेन्ड प्राइज चाहिँ 700 रहेको छ गाइज। र यहाँ देख्न सक्नुहुन्छ होटल आइरहेको छ होइन, र मनोकामना होटल चाहिँ आइरहेको छ। तपाईँहरू पनि यहाँ आएर चाहिँ विभिन्न भोजनहरू गर्न सक्नुहुन्छ। हाम्रो यहाँ डेभिड लामा, डेभिड दाईको होटल रहेको छ यो चाहिँ होइन। र यहाँ चाहिँ तपाईँहरू पनि आउन सक्नुहुन्छ तमान सुकुममा। र यहाँ आएर चाहिँ विभिन्न नेपाली आइटमको खानेकुराहरू खान सक्नुहुन्छ। र गेम चाहिँ प्रतियोगिता भइरहेको छ गाइज यो भित्र होइन। र गेम फाइनल के कस्तो हुनेछ त्यो कुराहरू पनि तपाईँहरूलाई म जानकारी दिने नै छु गाइज। हामी चाहिँ आज तमान सुकुममा छौँ र हाम्रो दाईहरूले चाहिँ क्यारम बोर्ड आयोजना गर्नुभएको छ होइन। र हाम्रो बादल सुतार कार्की हाम्रो दाई हुनुहुन्छ, मेरो गाउँले दाई नै हुनुहुन्छ होइन। उहाँले चाहिँ अब आफ्नो उहाँले चाहिँ अब गेम चाहिँ आयोजना गर्नुभएको छ। उहाँलाई चाहिँ म केही कुराहरू राख्न चाहन्छु होइन। र केही कुराहरू चाहिँ जानकारी गराउनु होला र सम्पूर्ण साथीहरूलाई चाहिँ जानकारी पनि हुन्छ होइन। र गेमको विषयमा चाहिँ केही जानकारी गराउनु होला हजुरले है त। आफ्नो परिचय दिनु होला अनि गेमको विषयमा बोल्नु होला, केही फरक पर्दैन। गेम कसरी आयोजना गर्नुभयो होइन?
विशाललाई भन्नु त पहिला, अनि म भन्छु तपाईँलाई। तपाईँ भन्नु त
होइन, हजुरले बोल्नु होला, केही फरक पर्दैन कि। गेम कसरी आयोजना गर्नुभयो, कस्तो कसरी चाहिँ सोच गर्नुभयो, त्यो कुराहरू राख्नु न, केही फरक पर्दैन।
भिडियो भइरहेछ कि के हो?
भइरहेछ
यो बोलेको सुनिँदैन?
होइन, सुनिरहेछ, म नराम्रो कुराहरू म काटेर फाल्छु होइन, राम्रो कुराहरू मिल्छ।
हेलो हाई दर्शक नमस्ते, सबैलाई ढोक दिए।
यो बन्द गरेर त यार
होइन ठिक छ, होइन ठिक छ, होइन ठिक छ, के फरक पर्दैन।
विशाल दाले दिउने यार भाइ, मेरो भाइ प्लिज यार, मजाक नगर न यार।
हो ल ल ल गाइज, यता हाम्रो विशाल दाई हुनुहुन्छ होइन, विशाल दाई होइन, ल विशाल दाई हुनुहुन्छ। उहाँहरूले चाहिँ आफ्नो अब मलेसिया पेनाङमा चाहिँ तमान सुकुममा चाहिँ क्यारम बोर्ड कार्यक्रम चाहिँ आयोजना गर्नुभएको छ। आज चाहिँ भव्य रूपमा चाहिँ भइरहेको छ होइन। ल त्यो गेमको विषयमा चाहिँ केही कुराहरू चाहिँ हजुरले राखिदिनु होला र आगामी दिनमा चाहिँ गेमहरू पनि हुनसक्छ होइन। त्यो कुराहरू चाहिँ हाम्रो दर्शकहरूले पनि थाहा पाउनुहुन्छ, जानकारी हुन्छ, एउटा विज्ञापन हुन्छ होइन। त्यसको लागि चाहिँ हजुरहरूलाई मैले अनुरोध गरेको छु, केही कुराहरू राखिदिनु होला हजुरले है त।
अब विशेष त अब हाम्रो अब छुट्टीको टाइम आज सन्डेको समयलाई मध्यनजर गरेर एउटा सानो हाम्रो मनोकामना रेस्टुरेन्टमा क्यारम बोर्ड प्रतियोगिता आयोजना गरेको थियौँ। अनि सबैजना आएर बसिरहेछौँ, सामेल छन्। एटलिस्ट 19 टिम जतिको सहभागिता भयो भाइ। अब धन्यवाद। म चाहिँ परिचय चाहिँ मेरो विशाल साम्पाङ हो, विशाल साम्पाङ, घर इलाम हो। अहिले मैले पनि अब सहयोगी उहाँहरूको एउटा सल्लाहकारको नाताले आयोजकको रूपमा चाहिँ काम गरेका छौँ हामी सम्पूर्ण। यता हाम्रो बादल कार्की भाइ, हामी हाम्रो विजय बस्नेत, हाम्रो झापाली सोल्टी, अब डेभिड लामा
हाम्रो इलामे सर आउनु भएको छ।
संयुक्तमा जे होस् गेम पारदर्शी र राम्रै होला जस्तो छ। अहिले सुचारू भइ पनि रहेको छ। लगभग आधी टिमहरूको गेमहरू अन्त्य भयो, बाँकी अब सात टिम जति छ। त्यसको लागि हामी अहिले लागि परिरहेका छौँ। गेम राम्रो रूपमा सुचारू भइरहेछ। ल यति बोले भाइ, ल धन्यवाद भाइ।
ल ल, सँगसँगै हाम्रो गाउँले मित्र हुनुहुन्छ होइन, एकदम नजिकको प्यारो प्यारो मित्र हुनुहुन्छ हाम्रो बादल दाई होइन। बादल, उहाँलाई चाहिँ केही कुराहरू राखिदिनु होला गेमको विषयमा, आयोजना गर्नुभएको छ होइन।
गेमको विषयमा त्यति धेरै त भन्न नआउला, तर फर्स्ट अफ अल त मेरो भाइलाई धेरै धेरै धन्यवाद यसो बोल्ने मौका दिएकोमा होइन।
ओके ओके
मेरो नाम चाहिँ बादल कार्की, मेरो घर नेपाल सिन्धुली, हाल मलेसिया पेनाङ होइन।
ओके,
लामो समयदेखि बसोबास हुँदै आइरहेको हामी यसो क्यारम बोर्ड हाम्रो यसो छुट्टीको टाइममा यसो रमाइलो होइन, यसो भेटघाट होइन। हाम्रै तामाङ सुकुन मनोकामना रेस्टुरेन्टमा यसो रमाइलो भइरहेछ, साथीभाइ पनि यसो जम्का भेट छ होइन। त्यसको साथसाथै हाम्रो खेमराज भाइ पनि यतै हुनुहुन्छ। यहाँ एक शब्द राखिदिनु पर्यो गेमको विषयमा।
के को ल गेम चाहिँ एकदम बवाल भएको छ तामासुकुनमा।
क्या
एक दिने सन्डे खुल्ला क्यारम बोर्ड प्रतियोगिता चाहिँ आज बवाल भएको छ है।
मेरो भाइले पनि
तामासुकुनमा 15 टिमको उपस्थित छ। फाइनल चाहिँ लगभग लगभग झापाली दाइ र मेरो तर्फबाट उठ्छ होला है है त।
ओके ओके
परिचय दिनु होला आफ्नो,
धन्यवाद दर्शन, नमस्कार सबैलाई।
आफ्नो परिचय दिनु होला।
दसौँले बिन्ती गरी ढोक दिए। हाम्रो यस खुला पुरुष क्यारम बोर्डमा प्रतियोगिता हुन गइरहेको आदरणीय दाजु विशाल दाजु, बादल दाजु, आदरणीय मेरो हितैषी मित्र मुटुमा बस्नुभएको खेम तामाङको कन्ट्याक्टमा मैले मेरो भाइहरूलाई 4 टिम सहभागी गराएँ। म यसमा खुसी छु र दाइहरूको माया र सपोर्टले जे होस् हजुरसँग म बोल्न पाउँदा, जे होस् मलाई बोल्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
ओके,
आगामी दिनमा पनि हामी पनि यसै नै नि खुल्ला क्यारम बोर्ड प्रतियोगिता गर्नेछौँ। कृपया जहाँबाट हुनुहुन्छ, जहाँबाट सुन्नुभएको छ, मलेसियामा रहने वारी पेनाङ पारी पेनाङ मेरा नेपाली दाजुहरू कन्ट्याक्टमा आउनुहोला भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय नेपाल, जय क्यारम बोर्ड। धन्यवाद।
जय दस, जय नरेश।
के हो यहाँ पढ्यो नि यो
मिडिया हो।
मिडिया हो क्या? एक शब्द जवाब तपाईँको यहाँ हुँदैन।
हाम्रो सरलाई।
होइन, म एकदमसँगले
छोटो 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 छोटो
फाइनल उठाउँछौँ हामी, ढुक्क छौँ नि।
नमस्कार, म विजय बस्नेत।
झापाले टाइगर भन्नु हो माया एक शब्द तपाईँ पनि बोल्दैन न।
यहाँ तामाङ सुकुनमा नयाँ क्यारम बोर्ड प्रतियोगिता भइरहेको छ।
ओके
धेरैतिरबाट आउनुभएका साथीहरू। यो क्यारम बोर्ड राख्नुको मेन औचित्य भनेको नेपाली दाजुभाइ भेटघाट हुनु होइन, साथीभाइहरूको भेटघाट होस्, रमाइलो, यसको लागि मात्रै हो।
ओके,
खेल्दै हुनुहुन्छ, राम्रो गेम चलिरहेको छ। अब म त धेरै बोल्न पनि जान्दिनँ, अब यति नै हो, राम्रो चल्दैछ। धन्यवाद, धन्यवाद भाइ, बोल्न देऊ।
एक दुई शब्द तपाईँको विषयमा के छ बोल्नु न हो।
बोल्नुहोस् न, होटेलको विषयमा बोल्दा हुन्छ दिदी?
ओ माया दिदी,
हुन्छ हुन्छ, के फरक पर्दैन।
मेरो त भइसकेको छ दाइ,
होइन, होटेलको विषयमा बोल्नु होला, केही फरक पर्दैन।
आउनु होला भन भाइ। यहाँ
होइन, मनोकामना होटेलको विषयमा केही छोटो मिठो बोलिदिनु होला, केही फरक पर्दैन। तपाईँको विज्ञापन हुने हो कि होइन त?
एक दुई शब्द चाहिँ आफ्नो यता यता। ल सबैलाई धेरै धेरै धन्यवाद।
ल ल, हाम्रो बादल सरले र विशाल सरले चाहिँ केही मिठो कुरा क्यारम बोर्डको विषयमा चाहिँ आयोजना गर्नुभएको छ होइन।
जय नेपाल।
उहाँहरूले चाहिँ मिठो कुराहरू राख्नुभयो र जित्ने सम्भावना के कस्तो छ, कसको छ, अनि त्यो कुराहरू राख्नु होला हजुरले।
जित्ने प्रतिस्पर्धाको गेम हो, तर अब सबै एकाएक छन्, सबै खेलाडी मित्रहरू 101 नै आउनु भएको छ, सबैजनाको उत्कृष्ट गेम नै छ। अब गेमको आँखा हुन्न भने चाहिँ अब कसले जित्छ कसले बाजी मार्छ भन्ने चाहिँ यकिन भइसकेको छैन। तर पनि अहिले गेम चाहिँ एउटा रमणीय तरिकाले सुचारू भइरहेको छ, सञ्चालन भइरहेछ। अब भाइलाई विशेष गरेर हाम्रो मिडिया, हाम्रो भाइको के छ च्यानल
मेरो BK reaction blog,
BK reaction ब्लगको हाम्रो मेरो पत्रकार भाइलाई धेरै धेरै धन्यवाद छ। अहिले गेम सुचारू भइरहेछ। यसको गेमको अन्त्य भागतिर केही कुराहरू अरू बाँकी कुराहरू राखौँला।
Okay
यसो भ्लग पनि देखाइदिनु हो।
ओके,
त्यति भन्दै म टुङ्ग्याउन चाहन्छु।
एकजना आउनु
बोल्नु बोल्नु
बोल्नु न।
मेरो यहाँ गर न।
हेलो,
ल ल कहाँ
यहाँ बोल न पुरा। यहाँ बोल्नु बोल्नु न।
यसरी बोल्नु होला।
के गर्नु हौ गाँठे, होटे this हुन्छ गाँठे, जिन्दगी बर्बाद छ हौ। तर मिडिया आएको छ कि आज?
विषय बोल्नु भनेको जिन्दगी बर्बाद छ त।
क्या के
रमाइलो पनि छ होइन,
जिन्दगी बर्बाद छ यार।
मेन्ने हो,
मेरो यहाँ हेर, अब मिडियाले खिचेको छ। जे
मेन्ने हो कारबाही।
के बोल्नु पर्ने म त थाहा छैन है फेरि।
क्यारम बोर्डको कतिको
अरे ल ल, सबैभन्दा ठुलो कुरो मिडियालाई सेलोट, झापालीलाई सेलोट, तिमीलाई सेलोट, अन्त सतक तिमीको अन्त।
अरे भन्नु त
भाग्नु भएछ कि
झापाले देखाउनु सेलुट कसलाई हो? झापालाई होइन?
मैले भइसकेँ दाइ, म त आउने इन्ट्री दिदी आउनु, एकछिन आउनु न।
होइन? होइन, होटेलको विषयमा बोल्नु होला, केही फरक पर्दैन।
होटलको विषयमा एक शब्द राखेको
कति वर्ष भयो यहाँ बस्नुभएको?
त्यही त, होटेलको विषयमा एउटा जानकारी दिनु होला, केही हुँदैन हो। हजुरको विज्ञापन हुने हो होइन,
मलाई भाइ भाइ
आफ्नो परिचय दिनु होला होइन, त्यसपछि बोल्नु।
भाइ म यो खाँदिनँ, म रुगा लागेको छ, यो रातो खालको भनेको खाने कि भाइ तिमीलाई।
मेरो नाम अनिता बस्नेत हो। म पेनाङदेखि मनोकामना होटेल सबैजना आइदिनु। यहाँ क्यारम बोर्ड प्रतियोगिता भइरहेको छ। खेल्न हुने इच्छुक महानुभावहरू आएर यहाँ खेलिदिनु होला।
चौथा नम्बर
अरू त के भन्नु, आइदिनु होला। यहाँ सबै खानाको बन्दोबस्त छ, खानाको लागि होटेल राम्रो छ, खानाको सुविधा राम्रो छ।
मनोकामना होटेल।
मनोकामना होटेल तामाङ सुकु, सबैजनालाई अनुरोध छ आइदिनु होला। यति नै धन्यवाद।
ल धन्यवाद छ दिदीलाई पनि।
ओके, हजुरले केही मिठो कुरा राखिदिनु भयो होइन होटलको विषयमा। होइन, यहाँबाट हुन्छ, यहाँबाट हुन्छ, होइन यहाँबाट हुन्छ,
जानु पर्यो नि त।
होइन यहीँबाट मिल्छ,
जनता जान्न चाहन्छ भन्दै उहीँ जानुपर्छ।
जनता जान्न चाहन्छ आज कस्टमर कति आयो?
यहीँबाट मिल्छ भिडियो गर्न त।
हेर्नुहोस् यहाँको अवस्था यस्तो छ। जनता जान्न चाहन्छ आज कस्टमर कति आयो भन्नुहोस्।
होइन दिदी हुन्छ, केही फरक पर्दैन,
बोल्नु बोल्नु बोल्नु, नयाँ बोल्नु।
सधैँ देखेको तपाईँको हाँसो साह्रै राम्रो छ।
जनता जान्न चाहन्छ।
जनता जान्न चाहन्छ आज कस्टमर कति आयो।
केही पर्दैन, आफ्नो परिचय दिनु होला अनि होटलको विषयमा बोल्नु होला, केही हुँदैन।
के म केही दिँदिनँ, मलाई लाज लाग्छ।
र साथीहरू, हाम्रो दिदी चाहिँ लजाएर होइन चाहिँ केही बोल्न चाहनु भएन, त्यसको लागि पनि धेरै धेरै धन्यवाद होइन।
यति राम्रो चाहिँ सुँगुरको
अवस्था यस्तो छ।
सेकुवा सकिएछ, सेकुवा चाहिँ यति
लगायत ल, हामी चाहिँ गेम सँगसँगै यहाँ खाजा खाने कार्यक्रमहरू पनि भइरहेको छ होइन, र बाँकी कुराहरू चाहिँ तपाईँलाई अपडेट गराउने छु म होइन, बाँकी कुराहरू र केही समय चाहिँ वेट गर्नु होला, हामी बाँकी कुराहरू चाहिँ तपाईँहरूलाई जानकारी गराउने छु गाइस।
ओके।
र यहाँ देख्न सक्नुहुन्छ गेम क्यारम बोर्ड प्रतियोगिता भइरहेको छ। यहाँ चाहिँ अब फाइनल विनर हुने को होइन, त्यो चाहिँ बाँकी नै छ गाइज। यहाँ देख्न सक्नुहुन्छ मनोकामना होटेलभित्र चाहिँ क्यारम बोर्ड प्रतियोगिता आज भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
मेरो नाम त दोङ हजुर।
ल गाइज, तमान सुकुम होटेलमा गेम क्यारम बोर्ड प्रतियोगिता भइरहेको छ र हाम्रो सम्धि पनि हुनुहुन्छ, हाम्रो छिमेकी सिन्धुलीकै हुनुहुन्छ होइन त? ल सिन्धुलीकै मित्र हुनुहुन्छ।
यदि तपाईँहरू पनि इच्छुक छौ भने आउनुहोस् है हजुर, मजा आउँछ।
र आज चाहिँ मनोकामना होटेलमा चाहिँ गेम प्रतियोगिता भइरहेको छ, यसको विषयमा हजुरले केही कुराहरू राखिदिनु होला।
मनोकामना होटलमा आज गेम भएको विषयमा चाहिँ म के बोल्छु भने, जे होस् हामी नेपाली हो होइन, कुनै मनोरञ्जन दृष्टिले हामी लाग्ने हो, कोही कसैले यो गरौँ त्यो गरौँ भन्ने त होइन, तर मनोरञ्जनको दृष्टिले हामीले गर्नु पर्दाखेरि अलिकति प्रतियोगिताको अनुसार हामी के गर्छौँ भने चुन्छौँ हामी, प्रतियोगिता चुन्छौँ हामी, खेल्छौँ हामी। जस्तै केही मजा होस् के, 1-2 रुपियाँ आउँछ जान्छ, त्यो आफ्नो ठाउँमा छ।
हो एकदमै हजुर। ल हेलो गाइज, हाम्रो यहाँ मित्र हुनुहुन्छ पश्चिमको होइन,
पश्चिम सल्यानको
पश्चिम सलिनको साथी हुनुहुन्छ, एकदम फुटबल भलिबल प्रेमी होइन, भलिबल प्रेमी मित्र हुनुहुन्छ, एकदमै उहाँ चाहिँ खेलमा चाहिँ क्रेजी हुनुहुन्छ होइन। र योभन्दा अगाडि पनि विभिन्न खेलमा चाहिँ उहाँहरूको चाहिँ भिडियोहरू भाइरल भइरहेको छ र उहाँको चाहिँ म चाहिँ केही भनौँ न इन्ट्रोडक्सन परिचय पाउन चाहन्छु र हजुरलाई चाहिँ यो भलिबलको विषयमा के कति इन्ट्रेस्ट लाग्छ त्यो कुराहरू यसो जानकारी दिनु होला। मेरो
भलिबलको लागि हामी चाहिँ सबै हामी भलिबलको लागि हामी सबभन्दा चाहिँ हाम्रो सल्यान, हामी सल्यान कोटबराको मान्छे हो।
बिके रियाक्सन भ्लग हो होइन।
हाम्रो बागचौर नगरपालिका सल्यान वडा नम्बर 7 मा पर्छ। हामी भलिबल भनेको हाम्रो सबभन्दा हाम्रो पश्चिमको सबभन्दा उत्कृष्ट गेम हो।
खेल त्यही त।
खेल, गेम खेल मतलब एउटै हो। हामी इङ्ग्लिसमा गेम भन्छ, नेपालीमा हाम्रो खेल भलिबल खेल भन्छ। हामी भनेको सबभन्दा रिल्याक्स मान्छे, रमाइलो गर्ने मान्छे, सबैलाई हौसला दिने मान्छे हो हाम्रो पश्चिमीको लागि।
ओके,
हाम्रो जहाँको जहाँ जोसुकै मान्छे हुनुहुन्छ, हामी धेरै रमाइलो गर्ने मान्छे, रिल्याक्स गर्ने मान्छे हो। कोही मान्छेलाई हौसला दिएपछि मान्छेहरूको हौसला बढ्यो भनेपछि गेम चाहिँ हाम्रो केटाहरूको राम्रो हुन्छ भनेर।
ल
अहिले चाहिँ म मलेसियामा पेनाङ तामाङ सोकुमा छु। म आएको भर्खर 2 वर्ष भइसक्यो।
हजुरको नाम पनि जानकारी गराउनु होला।
नाम चाहिँ मेरो ध्रुव खड्का हो।
हजुर।
ध्रुव खड्का, सल्यान जिल्ला, कोटबारा, दह गाउँ, बागचौर नगरपालिका, वडा नम्बर 7, ध्रुव खड्का हो मेरो नाम। सबैजनाले माया गरिदिनु होला। उहाँ दाइको च्यानल होला है, फेसबुकमा हाल्नु होला, सबैजनाले माया गरिदिनु होला। म हाँसोरङ्ग व्यङ्ग्य भनेको, हाँसोरङ्ग भनेको म रिल्याक्स मान्छे, सधैँ खुसी रहने मान्छे, सबैलाई हाँसोरङ्ग गराउने मान्छे हो। तर अब अहिले पनि हाम्रो साथीहरू गेम चलिरहेको छ, म रमाइलो गरिरहेको छु यहाँ।
भलिबल प्रेमी हुनुहुन्छ हजुर एकदम होइन?
भलिबल प्रेमी धेरै एकदम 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 भलिबल भनिसकेपछि साथीहरूको लागि ज्यान दिन म तयार हुने मान्छे हो।
त्यही त मैले पनि देखेँ हजुर चाहिँ भलिबल प्रति चाहिँ एकदमै आकर्षित हुनुहुन्छ र एकदमै हुटिङ हौसला दिनुहुन्छ साथीहरूलाई, हो कि?
होटिङ हौसला मेरो लागि साथीहरू भलिबल भनेको हाम्रो गाउँतिर भनौँ, हाम्रो सल्यान जिल्लामा भनौँ, हाम्रो नेपालमा भनौँ भनेको राष्ट्रिय खेल भनेको हाम्रो नेपालमा भलिबल हो। तपाईँको भलिबलको लागि हामीले जहाँ हेर्दा जे गर्दा पनि हाम्रो धेरै राम्रो यस्तो रमाइलो हुन्छ भन्नुहोस् त कि तपाईँ अरूलाई हामीलाई मन, अरू गेमहरू हामीलाई धेरै मन पर्दैन, तर भलिबल भन्दा हेर्ने साथ त हामीलाई यस्तो मनपर्छ कि तपाईँ कुरै छोड्नुहोस्। भलिबलको लागि हामीले जे गर्न पनि सक्छौँ हामी।
एकदम।
चिन्ता नगर्नुहोस् कि भलिबलको लागि हामीले भलिबल खेल्ने, रमाइलो गर्ने के हो कस्तो, भलिबल कसले कसरी खेलिरहेछ, कसरी अगाडि बढाउनुपर्छ केटाहरूलाई भनेर त्यो हाम्रो ट्यालेन्ट हो, हामीले हेर्नुपर्छ, हामीले गर्नुपर्छ, त्यो टेन्सन छैन।
र हजुरले
अरू यस्तै हो, रमाइलो गर्दै रमाइलो दाइहरू है। सबै हाम्रो नेपाली हाम्रो सबै साथीहरूलाई म भन्न चाहन्छु कि हाम्रो भलिबल खेलाडीहरूलाई सबैले सपोर्ट गर्नुहोला, रमाइलो गरिदिनु होला अनि सपोर्ट दिनु होला, यही भन्न चाहन्छु म। ल अहिलेलाई चाहिँ म धेरै टाढा जानुपर्ने छ।
र
ल साथीहरू बाई बाई है सबैलाई।
ल ल हजुर ध्रुव खड्का, ल हजुरले फुटबल प्रेमी हुनुहुन्छ, भलिबल प्रेमी, एकदमै मिठो कुरा राख्नुभयो होइन, त्यसलाई धन्यवाद।
ध्रुव खड्का। हजुर
र आगामी दिनमा पनि गेमहरूमा हामी आएर हजुरको चाहिँ इन्टरभ्यू लिनेछौँ र केही रमाइलो कुराहरू हजुरले राख्न पाउनुहुनेछ।
ल ल हजुर ल राख्न पाउँछु म, खुसियालीसँग राख्छु म।
सधैँमा ह्याप्पी रहने मान्छे, सधैँ खुसी रहने मान्छे, I am no problem मान्छे। तर मेरो मलेसियामा नाम रहेको स्याक्सी बुढो है साथीहरू, स्याक्सी बुढो हो। ध्रुव खड्का भन्ने मान्छेहरू कसैले चिन्दैन, तर स्याक्सी बुढो, स्याक्सी बुढो भनेपछि हाम्रो मलेसियामा त्यस प्रायः जसो 1000-1500 चाहिँ चिनेर आएको छन् अहिले, त्यो चाहिँ कुरा हो।
त्यही त, त्यही त, मैले हजुरलाई मैले नि सेक्सी नै भनेर चिनेको, तर नामबाट चाहिँ आज मात्रै चिनेको हो होइन।
ल ओके ओके, नो प्रब्लम, यस्तै हो जिन्दगी, रमाइलो गर्नुपर्छ।
ल
अनि हाम्रो यो धर्म दाईहरूको सपोर्टमा लाग्ने, तर हाम्रो धर्म दाईहरूले के गर्नै सक्दैन, अब के सपोर्ट गर्नेहरू भन्ने जस्तो पनि लाग्छ कसैखेर।
होइन, उहाँहरूले गर्नुहुन्छ।
तर हाम्रो साथीहरूलाई गर्नु त हुन्छ, र गरेर के गर्नु, यो 10 फुटका मान्छे छन्, सर्ट देखाउँदैनन्, तर दुःख लाग्छ कि यिनीहरूलाई एक फेर गेट आउट गरिदिउँ भने जस्तो लाग्छ। तर त्यही पनि ल प्रयास गर्दैछन् केटाहरूले। ल ल है, म अब गएँ, म धेरै टाढो गएँ है।
ओके ल ओके ल, हजुरलाई धेरै धेरै धन्यवाद।
ल यस्तै छ जिन्दगी है, बस्दै गरौँला, रमाइलो गरौँला। Okay
हाम्रो ध्रुव खड्काज्यूलाई धेरै धन्यवाद, हाम्रो सेक्सी भनेर चिन्नुहुन्छ होइन।
okay okay, bye bye, I am happy, I am happy.
volleyball प्रेमी मित्रसँग
Volleyball परमा है, नो प्रब्लम।
आज चाहिँ भलिबल प्रेमी मित्र हाम्रो ध्रुव खड्काजीसँग चाहिँ मिठो कुरा भयो गाइज।
हामीलाई केही
ल गाइज, आज चाहिँ विशेष गेम चाहिँ होइन, तैपनि साथीहरूको चाहिँ यसो प्र्याक्टिसहरू भइरहेको छ र त्यो हुनाले म चाहिँ आएर चाहिँ केही साथीहरूसँग भेटघाट कुराकानी भयो, एकदम खुसी लाग्यो गाइज। र आगामी दिनहरूमा पनि गेम भलिबलहरू चाहिँ हुनेछ यस ठाउँमा र तपाईँहरूलाई म जानकारी गराउने छु। एकदमै खुसी लाग्यो। हाम्रो एकदम भाइरल मित्र हुनुहुन्थ्यो, सेक्सी भनेर चिनिने ध्रुव खड्काज्यूसँग चाहिँ मिठो इन्टरभ्यू भयो गाइज, एकदमै खुसी लाग्यो।
But gravity pulls you straight down. Earth from a bird's eye view.